यो सरकार अहिलेको सरकारले गर्छ, न्याय दिन्छ, यिनीहरूले दिएनन् भने यिनीहरूलाई अर्को बाटो नै छैन भन्न चाहन्छु म। अहिलेको सरकारलाई जसरी मैले काँध हालिरहेको छु, जसरी काम गर्नुपर्छ भनेर मैले समर्थन गरिरहेको छु, यदि यिनीहरूले काम गर्न सकेनन् भने यिनीहरूलाई चाहिँ पनि लात्ता र भाटा हान्ने काम चाहिँ हामीले गर्छौँ भनेर पनि त भनिरहेको छु नि। त्यही भएर धैर्य गरौँ। कमसेकम हिजोका पार्टीहरूलाई 40औँ 50औँ वर्ष हामीले समर्थन गऱ्यौँ भने अहिलेको सरकारलाई 4-5 वर्ष हामीले समर्थन गर्न सक्दैनौँ। 4-5 वर्षमा कायापलट गर्नै नसके पनि केही न केही काम त गरेर देखाउला नि। हिजोका पार्टीले, हिजोका नेताहरूले गर्न नसकेका काम गरेर त देखाउला नि। यिनीहरूले गर्न सकेन भने, केही पनि काम गर्न सकेनन् भने त्यसपछि यिनीहरूलाई कसरी ठेगाना लाउनुपर्छ, कसरी लखिनुपर्छ हामी लखेटामा। अहिले नै हामी आत्तिएर मात्तिएर हामीले चाहिँ परिवर्तन जादुको छडी जस्तै खोजेर चाहिँ हुँदैन। हेर्नु, हिजोका दिनमा दम्ब देखाउने केपी ओलीलाई त्यही ठाउँमा गएर बालेन्द्र शाहले लगभग 50,000 मत अन्तरले जिते नि त। किन जिते, कसरी जिते त? अभियन्ता हो भनेर हुन्छ? अभियन्ता भनेको हामी जस्तो सडकबाट आएर हामीसँग के छ? हामी न व्यवसाय गरेका थियौँ, न हामीले कुनै केही गरेका थियौँ, तर हामीसँग पनि थियो योग्यता थियो, हामीसँग सिप थियो। अलिकति धैर्य गर्नु पर्यो नि। त्यसका पनि नीति नियमहरू होलान्, कानुन होलान्, त्यसको सिस्टम होला। के अहिले न्याय दिन्छु भन्दैमा गोजीबाट गृहमन्त्रीले, कुनै मन्त्रीले, कुनै सांसदले आफ्नो पैसा दिने त होइनन्। त्यो भ्रष्टाचार गरेको पैसा कहाँ गएको छ त? कसले लगेका छन् त? हिजोका दिनमा सत्तामा हालीमुहाली गरिरहेका ती नायकीहरू, ती सत्तामा बसिरहेका ती पुराना दलका ती कार्यकर्ताहरू, त्यो ठाउँका जनताले बुझेका थिए कि केपी ओलीलाई पटक पटक हामीले सत्तामा पुर्यायौँ, तर केपी ओलीले के गरे त? आफ्ना वरपरका आफन्तहरू, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मोटाउने पाल्ने मात्रै व्यवस्था भयो। देशलाई समृद्ध बनाउने, यो आफ्नो क्षेत्रलाई समृद्ध बनाउने उनीहरूमा कुनै पनि सोच आएन। त्यही भएर जनताले उनीहरूलाई भोटबाट परिवर्तन गरिदिए र लत्याएर फालिदिए।
छ र
प्रसाई कहिलेदेखि अभियन्ता भए? दुर्गा प्रसाई कहिले? जब दुर्गा प्रसाईले मेडिकल एउटा व्यवसायमा लागेर अर्बौँ खर्बौँ पैसा जम्मा गरिसकेपछि सबै कुरा थियो, सबै थोक छोडेर हामी आएका थियौँ। हामी विगत तपाईँको दशौँ वर्षदेखि यो सडकमा छौँ। हिजोका दिनमा निर्मला पन्त, सम्झना विक, भागीरथी भट्टदेखि लिएर विभिन्न तपाईँको बलात्कृत भएका ती बहिनीहरूको न्यायका लागि हामी सडकमा लडेका छौँ। हामी नागरिकता विधेयकका विरुद्ध लडेका छौँ, एमसिसी का विरुद्ध लडेका थियौँ। किन लडेका थियौँ त? हामीमा कुनै स्वार्थ थिएन, तर हामी आफ्नो पैसा पनि दिइरहेका थियौँ त्यो सडकमा, र हामीले आफूले आफ्नो व्यक्तिगत चाहिँ समृद्ध गर्ने समय पनि त्यही सडकमा दिइरहेका थियौँ। दुर्गा प्रसाईले न्याय दिने हो त? न्यायिक सरकार छ नि त। नेताहरूले त्यो पैसा पो परिचालित गरेका थिए कि त्यो पैसालाई लगेर विदेशमा लगानी गरेका थिए कि? त्यो कुरा त हामीले अलिकति बुझ्नुपर्छ नि। तपाईँ हामीले बुझेको कुरा होइन। कम्बोडियामा केपी ओलीले 32 अर्ब लगानी गरेका छन् भनेर आएको होइन त, प्रमाण पनि सहित हो भनेका थिए नि। हो, त्यस्तो अवस्था छ कि कतिपय नेताहरूले त अझै राखेका छन्, स्विस ब्याङ्कमा पो राखेका छन् कि। समय आउँछ, समय आइसकेपछि सबैले न्याय पाउँछन्। तर न्याय चाहियो भन्दैमा, अहिले मलाई भोक लाग्यो भन्दैमा तुरुन्तै त्यो खाना पाउने त होइन नि त। त्यसलाई पनि त पकाउनु पर्छ होला, राम्रोसँग दाल भात तरकारी सिस्टममा पकाएर अनि पो खान पाइने होला नि त। सिस्टम समय हुन्छ।
होइन न
छापा नै मार्ने हो भने नेपाल प्रहरीले मेरो कोठामा आएर मार, किन मार्छन् त? आखिर मैले गल्ती गरेको भए पो छापा मार्छन् त। केही न केही गल्ती गरेका कारणले दुर्गा प्रसाईको घरमा छापा मारिएको छ क्या, त्यत्तिकै छापा मार्छन्।
भनेपछि
छापा मार्ने भए तपाईँको घरमा मारुन्, मेरो घरमा मारुन्, आम सर्वसाधारणको घरमा गएर प्रहरीले छापा मारुन् न त, सक्छन्? ल भन्नु त, किन मारे त दुर्गा प्रसाईको घरमा भन्दाखेरि केही न केही दुर्गा प्रसाईले गलत गरेका छन्। दुर्गा प्रसाईसँग केही न केही तपाईँको गलत गरेको प्रमाण भेटिएका कारणले त्यहाँ चाहिँ पुगेका होलान् नि नेपाल प्रहरी पनि। त्यसरी बुझौँ के, त्यत्तिकै कसैको घरमा गएर छापा मार्दैनन्। हिजो अस्तिको तपाईँले छापा मारेर त्यहाँबाट ल्यापटपहरू मोबाइलहरू लगे नि, किन लगे त ल भन्नु त? चरित्र हत्या गरेका कारणले लगे नि, केही न केही गल्ती गरेका कारणले। त्यस्तै अहिले दुर्गा प्रसाईले गलत गरेका कारण घरमा गएर 5-5 घन्टा होस् कि 10-10 घन्टा होस्, चाहे 25 घन्टा होस् लगाएर प्रहरीले खोजेर लगेका छन् भने ती प्रमाणमा केही न केही गल्ती भेटियो भने दुर्गा प्रसाई जाने हुन्। यदि दुर्गा प्रसाईले गलतै गरेका छैनन् भने त दुर्गा प्रसाईलाई कसले के गर्छ ल भन्नु न? दुर्गा प्रसाई डराउनुको कारण के हो? तपाईँ हामीले बुझेका देखेका थियौँ नि, जो चाहिँ हत्या गरेर, जो चाहिँ मान्छे मारेर 15 वर्ष जेल बसेका मान्छे यो देशका प्रधानमन्त्री बने। 18-20 हजार जनतालाई चाहिँ भ्रममा उनीहरूलाई चाहिँ शहीद बनाएर सत्तामा आफू गइसकेपछि आफ्ना भान्जा भान्जी नाति नातिना सबैलाई चाहिँ पदमा राखेर चाहिँ नातावाद र कृपावादको राजनीति गरेका कारण प्रचण्डलाई लखेटिएको छ आज। देउबाले चाहिँ 5 पटक यो देशमा प्रधानमन्त्री भए, तर के गर्न सके त ल भन्नुपर्दाखेरि केही पनि गर्न सकेनन्। त्यही सुदूरपश्चिमको कुरा गरौँ, जुन क्षेत्रबाट देउबाले जितेका थिए त्यही डडेलधुराको कुरा गरौँ कि अहिले डडेलधुरामा जाने तराईबाट तपाईँको लगभग 125 किलोमिटरको बाटोलाई पनि डबल लाइन बनाउन सकेका छैनन्। त्यहाँ चाहिँ जानु पर्दाखेरि कतिपय एक्सिडेन्टहरू हुन्छ, कति साँघुरो बाटो छ भनेपछि देउबाले के गरे त? केही गरेनन्। तर 5 पटक उनलाई प्रधानमन्त्री बनाउनका लागि त्यो क्षेत्रका जनताले त उनलाई पटक पटक चुनावमा भोट दिएर जिताएका हुन् नि। अस्ति भने पनि मैले केही गर्न सकेका छैन भनेर अस्ति भने नि त शेरबहादुर देउबाले। किन भने त? केही गर्न सकेकै छैनन् त, साँच्चीकै भन्नु पऱ्यो नि त। देउबा, शेरबहादुर देउबा र बालेन्द्र शाहमा चाहिँ दुर्गा प्रसाईलाई फरक देखिँदैन। जो चाहिँ 5 पटक, 4-4 पटक, 3-3 पटक यो देशका प्रधानमन्त्री भएका छन्, त्योसँग बालेन्द्र शाहलाई तुलना गरेर हुन्छ? ल भन्नुहोस् त, बालेन्द्र शाहको खैरो खनेर हुन्छ? मैले भन्न खोजेको यो हो कि दुर्गा प्रसाईले चाहेका के छन् त? यो देश साँच्चीकै शान्ति, यो देशमा शान्ति सुशासन कायम गर्न खोजेका हुन् भने यो देशलाई चाहिँ साँच्चीकै चाहिँ अन्य विकसित देशको तुलनामा चाहिँ अगाडि बढाउन खोजेका हुन् भने त अहिलेको सरकारलाई समर्थन गर्नुपर्थ्यो त। जो सरकार भर्खर अहिले 4 महिना मात्रै पुगेको छ, त्यो सरकारलाई 40 वर्षमा गर्न नसकेका कामहरू गर्न सकेन भनेर चाहिँ दुर्गा प्रसाईले भनिरहेका छन् भने कताबाट परिचालित भएका व्यक्ति हुन् त दुर्गा प्रसाई? दुर्गा प्रसाई साँच्चीकै कुन चाहिँ देशको एजेन्ट हुन् त, जो चाहिँ यो देशमा भाँडभैलो मचाइरहेका छन्? त्यसैले प्रहरीले पनि खोजी तलासी गरेर उनका चाहिँ मोबाइलहरू, ल्यापटपहरू लगेका छन् होला। हो, ठिक छ, दुर्गा प्रसाई गलत छैनन् भने, उनी गलत छैनन् भने उनलाई कानुनले, तपाईँको कानुनले निस्वार्थ रूपमा चाहिँ छोड्ला।
हो।
तर यदि दुर्गा प्रसाई साँच्चीकै कतै न कतैबाट कुनै न कुनै देशको एजेन्ट बनेर यो देशलाई खोक्रो बनाउन खोजिरहेका छन् भने, यो देशमा चाहिँ भ्रष्टाचार गर्न खोजिरहेका छन् भने दुर्गा प्रसाईलाई पनि कानुनी कटघरामा राखेर सजाय दिनुपर्छ भन्न चाहन्छु म। र यो राम्रो कार्य हो। के दुर्गा प्रसाईको घरमा गएर खोज तलासी गर्न हुँदैन त नेपाल प्रहरीले? गर्नुपर्छ। किन गर्नु हुँदैन? किन दुर्गा प्रसाईले यो सरकारको चाहिँ खैरो खनिरहेका छन्, बालेन्द्र शाहको खुट्टा तानिरहेका छन्, रवि लामिछानेको खुट्टा तानिरहेका छन्? के छ त त्यसको रहस्य भन्ने कुरा त्यसरी बुझौँ न हामी। जबकि यो देशमा साँच्चीकै राम्रो गर्छु भनेर आएका भर्खर उदाएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, भर्खर उदाएका त्यो पार्टीमा आबद्ध भएका नेताहरू, मन्त्रीहरू, सांसदहरूले केही गर्छु भनेर यो देशमा आएका छन् भने तिनको पनि खुट्टा तानिरहेका छन् भने हिजो 40 वर्षसम्म गर्न नसकेका देउबाहरूको, ओलीहरूको खुट्टा तान्नु त स्वाभाविक रूपमा सही हो, हामीले त्यसलाई स्वीकारेका थियौँ। तर अहिलेको यो सरकारलाई 4 वर्ष होइन 4 महिना मात्रै भएको सरकारलाई चाहिँ खैरो खन्नु त कहाँसम्मको कुरा हो त? ल भन्नुहोस् त।
भनेपछि तपाईँको नजरमा र रासोपाका नेतादेखि कार्यकर्ताको नजरमा दुर्गा प्रसाई ठुलो अपराधी हुन्, उहाँ मारवाडीको संरक्षक हुन्, बाह्य देशबाट परिचालित हुन्, होइन त्यसो भए?
मैले अपराधी भनेको छैन, हेर्नुहोस्, म अपराधी भन्नको लागि म कुनै कानुनको व्यक्ति पनि होइन, म एउटा सर्वसाधारण मान्छे हो।
हो
मैले यति मात्रै भन्न चाहेको हुँ भने के भन्न चाहेको छु भन्दाखेरि दुर्गा प्रसाईमा साँच्चीकै देशप्रति माया मोह थियो भने उनले यो देशमा राम्रो गर्न खोज्ने युवाहरूलाई चाहिँ साथ समर्थन गर्नु पर्थ्यो भन्न चाहेको मात्रै हो। एउटा मेडिकल व्यवसायी भएका, जुन चाहिँ मेडिकल माफिया भनेर पनि चिनिन्छन् होइन, दुर्गा प्रसाईलाई मेडिकल माफिया पनि भन्छन् आम जनताले, किन भन्छन् भन्ने कुराहरू तपाईँ हामीले बुझेको कुरा हेर्नुहोस्।
हो।
यो देशको, यो राष्ट्रको ढुकुटीबाट 600 करोड लोन लिएर तिर्दिन भन्ने मान्छे पनि दुर्गा प्रसाई हुन् भनेपछि यसरी बुझौँ न। त्यही भएर ती दुर्गा प्रसाई किन गलत छन् त भन्ने कुरा त आम जनताले बुझ्नु पर्यो नि। जो चाहिँ यो देशको ढुकुटीबाट तपाईँ हाम्रो खुन पसिना हामीले चाहिँ कर तिर्नुपर्ने, उनले चाहिँ लिएको लोनको ब्याज पनि तिर्नु नपर्ने भनेपछि कस्तो हो त यो कानुन? कटघरामा राख्नुपर्छ, सजाय दिनुपर्छ दुर्गा प्रसाईलाई।
तर
दुर्गा प्रसाई को हुन् ल भन्नुहोस्? हिजोका दिनमा केपी ओलीलाई काँध हाले, प्रचण्डलाई काँध हाले, कुनै समय देउबालाई काँध हाले, अहिले राजा ल्याउँछु भनेर काँध हाल्न खोजिरहेछन्, राजालाई भ्रममा राखिरहेछन् भनेपछि यी दुर्गा प्रसाईको काम छैन, छोडिदिनुहोस्। जो चाहिँ आफ्नो दुनो सोझ्याउन खोजिरहेका छन्
अब उहाँले त घोषणा नै गर्नुभएको छ, अब योभन्दा पछिको शक्तिशाली सरकार दुर्गा प्रसाईको हुन्छ, रोकेर देखाऊ, छेकेर देखाऊ, घन्टेका समर्थकहरू हो भनेर उहाँले खुल्लम खुल्ला भन्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
त्यो त समयले देखाउने कुरा हो, जनताले देखाउने कुरा हो। अब गर्छन् भनेर विश्वास गर्ने हो त अब ठिक छ, तपाईँहरूले गर्नुभयो गर्नु भएन जे पनि गर्नुभयो तपाईँलाई धन्यवाद भन्छु। आजसम्म यो देश नेपाललाई नेपालसम्म त राखिदिनु भयो, त्यतिको लागि धन्यवाद तपाईँहरूलाई। अब चाहिँ तपाईँहरू छोडिदिनुहोस्, अब तपाईँहरूले सल्लाह सुझाव दिने ठाउँमा छ भने दिनुहोस्, तर प्रत्यक्ष राजनीतिमा नआउनुहोस् भन्न चाहन्छु म यी बुढापाकाहरूलाई चाहिँ। अब
अब तपाईँले अघि नातावाद र कृपावादको कुरा गर्नुभयो। अहिले बालेन क्याबिनेटमा कतिवटा सचिवहरू छन्, स्वकीय छन्, उहाँहरूको कतिजनाले अहिले कुनै उसमा नियुक्ति हुनुभयो, कति हुनु भएन, त्यो कुरा तपाईँहरूलाई
होइन, यस्तो छ, प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई हामीले सोकिराख्यो भन्दैमा हामीले आरिस गरेर हुन्छ?
होइन? होइन, स्वकीयका भाइ बहिनीदेखि भतिजाहरू मामा घरसम्मका व्यक्तिहरू अहिले को छन् ल भन्नु त?
कोलाई राखेका छन्?
भिक्टर के अरे हाम्रो स्वकीय सचिव बालेन शाहका स्वकीय सचिव कुमार ब्यानका,
कोलाई राखेको छ ल भन्नुहोस्,
उहाँको बहिनी, उहाँको दाइ
नाम भन्नुहोस् न, कुन चाहिँ बेनलाई राखेको छ?
भनेपछि तपाईँलाई नाम पनि थाहा छैन त्यसो भए।
होइन, मैले यो भन्न खोजेँ होइन कि तपाईँ हामी यति धेरै भ्रमको खेती पनि नगरौँ कि अहिलेको सरकारलाई स्वकीय नै चाहिँदैन भन्ने सम्मको भ्रमको खेती चाहिँ नगरौँ। देशको प्रधानमन्त्री मन्त्रीहरूले नै हो देश चलाउने र उनीहरूलाई स्वकीय चाहिन्छ नै काम गर्नुको लागि, र उनीहरूले स्वकीय राख्दैमा तपाईँ हामीले आरिस गरेर हुँदैन। तर यो देशको मुख्य ठाउँमा जहाँबाट चाहिँ तपाईँ हामी आम जनतालाई प्रत्यक्ष असर गर्ने ठाउँमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ प्रधानमन्त्रीले आफ्नो श्रीमतीलाई राखेका छन्, कुन चाहिँ ठाउँमा चाहिँ प्रधानमन्त्रीले आफ्नो भाइ भतिजा दाईलाई राखेका छन्? कौशल शाह प्रधानमन्त्री बालेन्द्र शाहका दाई हुन्, खै कुन चाहिँ ठाउँमा नियुक्ति भएका छन्? तपाईँले देख्नु भएको छ? छैन नि, मैले त देखाएको छैन। भनेपछि त्यसरी हामी प्रत्यक्ष रूपमा जाउँ न। र प्रधानमन्त्रीलाई काम गरिरहेका प्रधानमन्त्रीलाई काम गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ केही पनि गर्न सकेन, केही गर्न सक्दैनन् भन्ने किसिमका भ्रमका खेतीको पछि नलागौँ।
अब तपाईँ
हिजोका सरकारले गर्न नसकेका कामहरू गरिरहेका छन् अहिले। हेटौडा तपाईँको कपडा उद्योग खुलेको छ नि, सञ्चालनमा आएको छ अहिले।
हो,
अरू पनि कल कारखानाहरू खुल्दैछन् होला कतिपय, बिस्तारै खुल्ने कुरा हो नि, एकैचोटि त सबै कुरा त हुँदैन नि त। ती 50औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्षसम्म ती खिया लागेर जङ लागेर थप्प रहेका मेसिनहरूलाई त पुनः सञ्चालनमा ल्याउनका लागि पनि त तिनीहरूलाई सर्भिसिङ गर्नुपर्ने होला नि त। त्यही भएर समय लाग्छ, काम हुन्छ, कामै गर्न सक्दैनन् भनेर चाहिँ हामी त्यसरी भ्रमको खेती नगरौँ प्लिज। अहिलेको सरकारले राम्रो गरिरहेछ, यिनीहरूले गर्छन् पनि, यिनीहरूलाई गर्न सक्दैन भन्ने छुट पनि छैन।
अब तपाईँले अहिलेको सरकारले राम्रो काम गरिरहेको छ, गर्छ, यति गरेन भने सडकमा विद्रोह गर्न हामी नै उर्तिन्छौँ भनेर भन्नुभयो क्या। जसरी केही दिन अगाडि सुदन गुरुङ आफ्नो निर्वाचन क्षेत्रमा जानुभयो, त्यहाँका जनताले प्रश्न उठाउनुभयो र उहाँले कति सजिलै भन्नुभयो तपाईँको भोट फिर्ता लिएर जानुहोस्। तपाईँहरूले चुनेका मन्त्री, तपाईँहरूले मानेका अभियन्ता, अभियन्ता हुँदै मन्त्रीसम्म पुगेका सुदन गुरुङको बोली।
अनि त्यसको तपाईँहरूकै पत्रकारज्यूकै प्रश्नमा सुदन गुरुङज्यूले के जवाफ दिनुभएको छ त? मेरो पार्टीभित्रका आफ्नो आफ्नो नजिकका जति पनि छन् त्यो हामी चाहिँ आन्तरिक कुराकानी गर्दै गर्दाखेरि एउटा मजाकको रूपमा, जोकको रूपमा मैले त्यो कुरा गरेको हुँ भनेका छन्।
ए भनेपछि मन्त्रीले जे पनि भन्न मिल्ने भयो नि त।
होइन, मन्त्रीले कुन ठाउँमा होइन
अब मन्त्री हो, प्रधानमन्त्री भन्दा पछिको शक्तिशाली मन्त्रालय हो गृह मन्त्रालय।
सुन्नु हो, मन्त्रीले कुन ठाउँमा भनेको छ भन्ने कुरा हो नि त। मन्त्रीले होइन, मन्त्रीको चाहिँ के घर हुँदैन, मन्त्रीको चाहिँ के आफ्नो आन्तरिक पार्टी हुँदैन, पार्टीभित्रका कार्यकर्ता हुँदैनन्?
आम सर्वसाधारण जनताको अगाडि भन्नुभएको छ उहाँले,
मन्त्रीले मन्त्री क्याबिनेटमा बसेर बोलेका छन् र भने त्यो शब्द ल भन्नुहोस् न। मन्त्रालय, गृह मन्त्रालयको क्याबिनेटमा बसेर त्यो कुर्सीबाट गृहमन्त्रीले त्यस्तो शब्द बोलेका छन् भने ल भन्नुहोस्।
जसले भोट दियो उनीहरूलाई नै भन्यो उहाँले।
छैन, आम जनताको बिचमा गएर भनेका पनि छैनन् है। यो कुरा चाहिँ हामी भ्रमको खेती नगरौँ। हुन पनि हो, 4 महिनामा कायापलट गर्न सकिँदैन प्लिज।
तपाईँहरू कति ढाकछोप गर्नुहुन्छ क्या आफ्ना मन्त्रीहरूको।
हामी ढाकछोप गर्दैनौँ, होइन, हामी ढाकछोप गर्दैनौँ।
हेर्नु त त्यत्रो सामाजिक सञ्जालमा बहस चलिरहेको छ, चर्काचर्की भइरहेको छ, उहाँले स्पष्टीकरण पनि दिनुभयो होइन त। योभन्दा अगाडिका गृहमन्त्री जसरी सुदन गुरुङको योभन्दा अगाडिका कार्यलाई पनि कतिपयले विवादित पात्र हुन् सुदन गुरुङ भनेका छन् होइन। बारम्बार विवादमा आइरहने गृहमन्त्री सुदन गुरुङ, राम्रो कामलाई राम्रो भन्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्नुहोस् न तपाईँहरू।
यस्तो हो नि त, राम्रो राम्रो होइन राम्रो राम्रो गर्नेहरूलाई त विवादमा ल्याउने भनेका को हुन् त? ती पुराना दलका पार्टीका कार्यकर्ता हुन् नि। हो, उनीहरूलाई के छ त भन्दाखेरि यिनीहरूको राम्रो जनता समस्या नपुगोस् भन्न चाहन्छन् कि उनीहरूले चाहिँ त्यो राम्रो कुरालाई दबाएर नराम्रो चाहिँ तपाईँको बहस गराउन खोज्छन् कि यो मिडियाबाजी गराउन खोज्छन् कि।
अब मैले तपाईँलाई यहाँनिर सम्झाएँ, अहिले भर्खरै पूर्वाधार मन्त्री सुनिल लम्साल सायद सुदूरपश्चिम भ्रमणमा हुनुहुन्थ्यो हो, तपाईँ पनि त्यहीँकै बासिन्दा हुनुहुन्छ।
हो।
अहिले तपाईँ
तपाईँलाई क्लियर गरी नेपाली जनतालाई, आम नेपाली जनतालाई यो बुझिदिनका लागि म के आग्रह गर्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पार्टी होइन। यो राज संस्था हिन्दू राष्ट्र र सङ्घीयता खारेज हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। हिन्दू राष्ट्र नेपालमा किन हुनुपर्छ भन्ने बारेमा बहस गऱ्यो भने यो घन्टौँ जान्छ, होइन?
हो
यसको अर्थ फेरि हामीले हिन्दू राष्ट्र चाहन्छौँ, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहन्छौँ भन्नुको अर्थ हामी हिन्दूका मात्रै पार्टी पनि होइनौँ, हामी सबैका पार्टी हौँ, होइन? मेरो अध्यक्ष राजेन्द्र स्वयं हिन्दू होइन, उहाँ त किराँत धर्म मान्नुहुन्छ, उहाँले आफ्नो धर्मको महलमा किराँत धर्म लेख्नुहुन्छ।
हो
भनेको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी सबैको साझा पार्टी हो, तर नेपालको हितमा, यो देशको हितमा राज संस्थाको भूमिका रहनुपर्छ, राजा रहनुपर्छ। किनकि यो देश नेपाल जुन हामीले आज प्राप्त गरेका छौँ, यो देशको फाउन्डेसन निर्माण गर्ने काम राजाहरूबाट भएको हो। विश्वमा विभिन्न किसिमका युद्ध भइरहँदा, सङ्घर्ष भइरहँदा पनि हेर्नुहोस्, नेपालको सन्दर्भमा तपाईँ पश्चिमतिर हेर्नुभयो भने, पश्चिममा देशतिर हेर्नुभयो भने एकल जातीय मुलुकहरू छन्। सबै मुलुकहरू तपाईँ एकल जातीय हुन् क्या, एउटा एउटा जातिको वर्चस्व भएको देशहरू बनिरहँदा नेपालमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक मुलुकलाई सबैलाई एकताको सूत्रमा बाँधेर देशलाई फरक ढङ्गले पनि निर्माण गर्न सकिन्छ भन्ने सन्देश दिने मान्छे श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह हो।
हो
यो कुरा हामीले दुनियाँलाई पढाउनु पर्थ्यो। इतिहासतर्फ तपाईँ सम्झनु होला तपाईँलाई।
ठिक छ। अब हामी इतिहासतर्फ हामी अर्को एपिसोडमा कुराकानी गरौँला।
हजुर
अब फरक विषयवस्तुतर्फ जाउँ।
हजुर
जसरी अहिलेका बहलवाला गृहमन्त्री सुदन गुरुङ योभन्दा अगाडि पनि निरन्तर विवादमा परे, फेरि पुनः गृहमन्त्री पदमै उहाँ पदभार ग्रहण गर्नुभयो होइन।
हजुर हजुर हजुर
तर अहिले आफ्नो निर्वाचन क्षेत्र गोर्खामा गएर उहाँले के भन्नुभयो भने आफैलाई भोट दिएका जनतामाथि उहाँ खनिनुभयो, म 4 महिनामा केही पनि गर्न सक्दिनँ, तपाईँको भोट फिर्ता लिएर जानुहोस् भन्ने खालका अभिव्यक्ति दिनुभयो।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई म कसरी हेर्छु भने यो विचित्रको छ क्या नेपालको राजनीति। तपाईँलाई नेपाली जनतामा पनि विशेष गरी नेपालको प्रजातन्त्र र नेपाली समाजको ठेका लिएका भनौँ न, यसका प्रतिनिधि भनेका त नेपालका राजनीतिक दलहरू नै हुन्।
हो
उनीहरूले पनि जनतालाई सही ढङ्गले प्रशिक्षित गर्न सकेनन् होइन। कुन समयमा कुन काम गर्न सकिन्छ, कुनै काम गर्न त समय लाग्छ नि त।
हो
कुनै काम गर्न एक हप्ता लाग्ला, कुनै काम गर्न एक महिना लाग्ला, कुनै काम गर्न 2 वर्ष लाग्ला, कोही गर्न 5 वर्ष लाग्ला, कोही 20 वर्ष पनि लाग्ने काम हुन्छन्। हामीले जनतालाई निर्वाचित भइरहँदा एक ढङ्गले उद्वेलित भएर हामी सबै किसिमको काम गरिदिन्छौँ भनेर आश्वासन बाँडिहाल्छौँ। जनता पनि तत्कालीन अवस्थामा पत्याइहाल्नुहुन्छ, पत्याउँछन् र पात्रहरू छनौट गर्छन्, प्रतिनिधिहरू छनौट गर्छन्।
हो
जब सत्तामा पुग्छ त्यो पात्र, किन सत्तामा नपुग्दासम्म त यो देश बिग्रेको भनेकै म सत्तामा नपुगेर हो। म प्रधानमन्त्री नभएर, मन्त्री नभएर, सांसद नभएर, मेरो पार्टी नपुगेर पो यो देश बिग्रिया त, म पुगेपछि त चट हुन्छ भन्ने मानसिकताबाट ग्रसित भएर चाहिँ हामी कहीँ न कहीँ यो किसिमको अवस्थामा आइपुगेको भन्ने लाग्छ। हिजो 46 सालपछि यो देशमा काङ्ग्रेसलाई के लाग्थ्यो भने म सत्तामा नपुगेर पो यो देश बिग्रिया त, म पुगेपछि त सब चट हुन्छ।
हो
कम्युनिस्टहरूलाई त्यही लाग्थ्यो, जस्तो काङ्ग्रेसलाई लाग्थ्यो, जस्तो कम्युनिस्टहरूलाई लाग्थ्यो हामी सत्तामा पुगेपछि सब कायापलट हुन्छ भन्ने, त्यस्तै लागेर सत्तामा पुगेकाहरू नै अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टी सुदन बालेनहरू हुन् भन्दा मलाई लाग्छ अत्युक्ति हुँदैन।
हो
त्यस सन्दर्भमा उहाँहरू जब सत्तामा पुग्नुभयो त त्यसपछि थाहा भयो यसको राप कति छ, यसको ताप कति छ, यसको प्रकाश कति छ होइन। गफ गरे जति सजिलो त यो देश बन्नुमा छैन। नेपालको भू राजनीतिक अवस्था अर्कै छ। नेपाल फेरि आफ्नै किसिमले स्वतन्त्र रूपमा आफ्नै निर्णय गर्ने अवस्थामा पनि हामी छैनौँ। त्यसैले त हामी राज संस्थाको मियोको कुरा गरेको होइन।
हो
त्यस कारणले गर्दाखेरि त्यो विषयको बारेमा उहाँलाई एहसास भयो होला, जनताको अपेक्षालाई त हामी पुरा गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले गर्दा ल है 4 महिनामा मैले गर्न सक्ने यति हो, योभन्दा बाहेक गर्न सक्दिनँ, तपाईँलाई त्योभन्दा बढी लाग्छ भने भोट फिर्ता लैजानुहोस् भनेर उहाँले त्यो बुझेको वास्तविकतालाई उहाँले बजाउन खोज्नु भएको पनि हुनसक्छ एकातिर। अर्को कुरा उहाँ आफै अलमलमा हुनुहुन्छ जस्तो पनि देखिन्छ, किनकि अहिलेको सरकारमा बसेका विशेष गरी सांसदै हेर्नुभयो भने पनि र विशेष गरी अझै राष्ट्रिय स्वतन्त्र पार्टीका हेर्नुभयो भने त कयौँ सांसद त भूगोलै नदेखेका, जनतै नबुझेका होइन, र टोल सुधारको चाहिँ सदस्य हुने योग्यता पनि नभएका, त्यो प्रस्तुतिले देखिन्छ नि त, व्यवहारले देखिन्छ, गफ गरेर मात्र त भएन।
हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई आफै पनि यो अत्यन्त असहजिलो भएको, अप्ठ्यारो भइरहेको, गाह्रो भइरहेको लाग्न सक्छ। त्यसैको चाहिँ एउटा प्रतीकात्मक रूपमा उहाँले त्यो कुरा प्रष्ट रूपमा अगाडि बढाएको पनि हुन सक्नुहुन्छ। हेर्दाखेरि चाहिँ जुन गतिले, जुन आशा र अपेक्षाका साथ उहाँले काम गर्नु पर्थ्यो, अगाडि आउनु पर्थ्यो, जनतालाई आकाङ्क्षाहरू जे थिए त्यसलाई सम्बोधन गर्नु पर्थ्यो, त्यो सम्बोधन गर्नका निमित्त चाहिँ यो सरकार गृहमन्त्री मात्रै होइन, सिङ्गो सरकार समग्रतामा चुकेको रूपमा म चाहिँ पाउँछु।
होइन, कतिको उपयुक्त हो भने कि एउटा देशको प्रधानमन्त्री पछिको शक्तिशाली मन्त्रालय हो गृह मन्त्रालय।
हजुर,
गृहमन्त्रीले नै तपाईँको भोट फिर्ता लिएर जानुहोस्, म काम गर्न सक्दिनँ। हेर्नुहोस् त, अब आजभोलि आएर उहाँ के भन्दै हुनुहुन्छ, मैले मजाक गरेको हो अरे गृहमन्त्री यो देशको
गृहमन्त्री मात्रै भन्दिनँ, अझै तपाईँलाई एक कदम अगाडि बढेर भनिदिन्छु। यो सरकार अलि अगाडि, यो कसको सरकार भन्दा मान्छेले राजसभाको सरकार पनि भन्दैन थियो, यो बालेनको सरकार भन्दैछ, किनकि यद्यपि हो पनि, किनकि राजसभाका अधिकांश जस्ता सांसदहरू बालेनको अनुहार देखाएर चुनाव जितेका र भोट पनि बालेनको अनुहार हेरेर जनताले खनाइदिएको र उहाँहरू सांसद बनेको कटु यथार्थ हाम्रा सामुन्ने छर्लङ्ग छ, यो व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन।
हो।
तर अहिले त म कहाँ पुग्छु भने यो सरकार जब गृहमन्त्रीबाट एकपल्ट त म काण्डमा परेर बाहिरिनु पनि भयो नि, अनि फेरि उहाँ गृहमन्त्रीमा फर्किनु भयो।
हो, गृहमन्त्री पदभार हुनुभयो फेरि।
त्यसले गर्दा चाहिँ अहिले यो सरकार बालेन सरकार मात्रै होइन, यो बालेन सुदन सरकार पनि हो। सुदन बिनाको यो सरकार अपुरो छ क्या, होइन? यसको अन्तरीय, यसको राजनीतिक घटनाक्रम बिस्तार बिस्तारै खोतलिँदै जालान्, किनकि हामीले आजसम्म जतिसुकै कुरा गरे पनि गत भाद्र 23 र 24 गते भएको घटनामा 23 गतेको बारेमा चाहिँ हामीले धेरै प्रचार गऱ्यौँ, त्यसकै जगमा चाहिँ यो जनमत राष्ट्रसभाले पायो।
हो,
24 गतेको विषय त बाहिर आउनै भएको छैन, आएकै छैन नि त।
अब त्यो आउँछ भन्ने तपाईँलाई आश लाग्छ?
किनभने नेपाली जनताले आफ्नो राष्ट्रिय धरोहरहरूलाई आफ्नै हातले जलायो होला भन्ने कुरा त कसैले विश्वास गर्दैन नि त।
हो हो हो
सडकमा त हामी पनि थियौँ। 23 गते जब हाम्रा भाइ छोराहरू होइन, नानी बाबुहरू चाहिँ जुन किसिमको दर्दनाक तरिकाले सरकारले मार्ने र हत्या गर्ने काम गर्यो केपी ओलीको सरकारले, त्यसपछि त सडकमा त जो कोही आएको थियो। तर हामी सडकमा सिंहदरबार जलाउन, संसद भवन जलाउन, सर्वोच्च जलाउन, व्यक्तिका घर जलाउन त आएका थिएनन्, आम मान्छे आएको थिएनन्, आम नागरिक आएको थिएन। त्यो त कहीँ अदृश्य रूपमा अदृश्य शक्तिले नेपालका भएका यी सबै संरचना आगो लगाएर ध्वस्त पारेको विषयवस्तु त यो त आम नेपाली जनताले बुझेकै छ नि, छर्लङ्ग छ नि यो कुरो त। यसको विषयवस्तु पछि आउला। अब यसमा स्टेक होल्डर को छन्, भित्री कसले खेल खेल्यो होइन, बालेन शाहको यो किसिमको उदय पनि आफैमा प्राकृतिक छैन होइन, किनभने मेयरको कार्य अवधि नसकिँदै 4 वर्ष पनि पुग नपुग हुँदै उहाँले चाहिँ यत्रो किसिमको राजनीतिक चमत्कार गरिरहनु पर्ने त्यस्तो करिस्माटिक त केही पनि देखिँदैन होइन।
हो
भनेपछि पछाडि केही न केही त हुनसक्छ नेपालको राजनीतिमा। त्यही भएर हामी के भन्दैछौँ भने एउटा कालखण्डमा, म एकदम जिनियसली भन्छु, एउटा कालखण्डमा राज संस्थालाई हटाउने काम भयो। किनकि राज संस्थालाई हटाउँदाखेरि फाइदा के भयो? यो देशलाई समाप्त गर्ने तत्त्वले यो देशलाई अराजकतामा लाने, यो देशलाई खेल्ने अनि यो देशलाई आफ्नो कब्जामा राखेर आफ्नो अभिष्ट गर्ने जुन पक्ष छ त्यसले राज संस्थामा के देख्यो भने राज संस्थासँग सबैभन्दा पहिलो कुरा भेट्ने गाह्रो, भेटिसकेपछि पनि आफ्ना कुरा राख्दा पनि राज संस्थाले राष्ट्रको एकता, राष्ट्रको सार्वभौमसत्ता, देशको राष्ट्रियताको बारेमा त राजाले कम्प्रोमाइज गर्ने विषय उठ्दैन।
हो
त्यस कारणले गर्दा यो संस्था हटाउनुपर्छ भनेर नेपालका राजनीतिक दलहरू विशेष गरी काङ्ग्रेस कम्युनिस्टहरूलाई प्रयोग गरेर नेपालको राज संस्थालाई विदा गरियो। त्यसपछि राज्य कसले चलाउन थाल्यो भने राजनीतिक कर्मी राजनीतिक दलहरूले चलाउन थाले। एउटा सीमामा पुगिसकेपछि राजनीतिक दलले पनि त देशको बारेमा, देशको हितको बारेमा एउटा सीमाभन्दा बढी चाहिँ पुरै गद्दारी गर्ने सम्भावना नरहेपछि त्यसपछि के गर्ने त भन्दाखेरि यही राजनीतिक दललाई चाहिँ निकालेर फाल्नुपर्छ भनेर अर्को अराजक, अराजनीतिक र लफाङ्गाहरूको टिम चाहिँ खडा गरियो। त्यो टिमको प्रतिनिधित्व यो भइरहेछ कि। अब यो भन्दाखेरि चाहिँ कस्तो लाग्छ, अब यो आफ्नै कुरा पनि कति ठाउँ मैले आफै काटिरहेको छु नि त, किन जनताले एक ढङ्गले अभिमत दिएकै छ, जनताको अभिमत मान्दैन, मान्नुपर्छ, स्वीकार गर्नु पर्यो, जनताले आफै रियलाइज गर्नुपर्ने विषय हो यो होइन।
हो, स्वीकार्नुपर्छ।
त्यसैले मैले पटक पटक के भनेको छु भने राप्रपाले सानो पार्टी छ राप्रपा, हाम्रो संसदमा उपस्थिति थोरै छ, तर जे मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले आजका दिन बोकेको छ, बुझ्नुहोस् है, राजा सहितको प्रजातन्त्रको मुद्दा, एक लाइनमा भन्दा राजा सहितको प्रजातन्त्र, संवैधानिक राजा सहितको प्रजातन्त्रको जुन मुद्दा बोकेको छ, यो मुद्दालाई स्थायी रूपमा हामीले कार्यान्वयन गरेर जाने ठाउँमा हामी सबै देशभित्रका राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउने अवस्था बनेन भने हामीले समग्रतामा सबैले दुःख पाउने हो, प्रष्ट हो।
हो, प्रजातन्त्रको।
त्यसै त यो मुद्दा हाम्रो प्यावा होइन, हामीले मात्रै बोकेर पार लाग्दैन। देशले दुःख पाउँदा हामीले मात्रै दुःख पाउने होइन, सबैले दुःख पाउँछन् होइन। देउवाले कसरी किन पिटाइ खानु पर्यो त? भाग्नु त पर्यो नि त। संविधानभन्दा बाहिरको सरकार हो नि त हिजो सुशीला कार्कीको सरकार त, किन संविधान त त्यो बेलामा भन्दा काङ्ग्रेस एमाले जस्ता दलहरूको सरकार त थियो त, संविधानमा बाहिर बसेर नि त सरकार बन्दो रहेछ।
हो
भोलि त्यो परिस्थिति फेरि यो सरकारलाई नआउला भन्ने त छैन, त्यो त हिजो नजिर बसिसक्यो नि त। आज 182 सिट भएको सरकारलाई हटाउन कसले सक्छ भन्दा त्यो संसदभन्दा बाहेकले सक्दैन। यसो हेर्दा त 5 वर्ष त कसैले देश चलाउन सक्दैन नि त।
हो
नेपाली जनताले जो शासित हुने हो उसैले चाहिँ के गर्यो भने अभिमत दिएर पठाइसकेको छ। तर फेरि पनि संशय के छ भने नयाँ विद्रोह हुनसक्छ है, त्योभन्दा बाहिरबाट पनि, जसरी हिजो भएको छ। हो यो तर्फ चाहिँ आजको सरकार र सत्तामा बस्नेहरूले पनि सजग हुनुपर्छ, जनताको एजेन्डा र चाहना अनुसार काम गर्नुपर्छ र जसले बाटो बिगारेका छन्, अहिले विषयवस्तु तपाईँले आउनु होला, देउबाको पनि कुरा गर्नु छ, यी विषयवस्तु आउलान्, त्यो विषयमा कोर्स करेक्सन गरेर जाने वातावरण बनेन भने त हामी यो अस्थिरताको चङ्गुलबाट, यो किसिमको चाहिँ एउटा सर्कल साइकलबाट चाहिँ हामी अब बाहिर जान सक्दैनौँ।
हो।
यसले हामीलाई दिने अन्ततोगत्वा नेपाल देशलाई विघटनको बाटोमा नै लाने हो।
अब तपाईँले जेनजी आन्दोलनको कुरा उठाइहाल्नुभयो। अब अहिले त सडकमा रहेका जेनजीहरू, कतिपय जेनजी भनिएका अगुवाहरू त अहिले सरकारमा छन्, मन्त्री खाइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अहिले सडकमा भएका जेनजीहरूले के उद्घोष गरेका छन् भने बालेन सरकार ढाल्नुपर्छ भनेर फेरि भाद्र 23-24 गते नजिकिँदै गर्दा उहाँहरूले आन्दोलनको पनि घोषणा गर्नुभएको छ, देशव्यापी आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
हजुर हजुर
तपाईँले भनेको विद्रोह, तपाईँले भनेको विघटन के चाँडै आउँदैछ बालेन सरकारको?
हजुर हुनसक्छ। यो त यस्तो छ, विगत गत भाद्र 23-24 को घटनालाई निम्त्याउने पनि तत्कालीन सरकार हो, त्यसको दोषी त त्यही बेलाको काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार त हो नि।
हो
केपी ओलीको क्षुद्र भाषण होइन र, होइन?
हो हो
उहाँको अराजक भाषणहरू, उहाँको अराजक अभिव्यक्तिहरू, गैर जिम्मेवार अभिव्यक्तिहरू, होइन, देशका जनताका नागरिक स्वतन्त्रता विरुद्धमा बोलिएका आवाजहरूको प्रतिबिम्ब स्वरूप जनताले विद्रोह गरेर त्यो 2 वर्ष नपुरेको न हो, 2 वर्षपछि त चुनाव हुनै थियो नि त।
हो
त्यस कारणले गर्दा त्यो नियति यो सरकारले भोग्दैन भन्ने त के छ र? जनता यही हो, किन अन्तिम शक्ति त जनतासँग छ। जनताले जुन अधिकार यो सरकारलाई ब्यालेट मार्फत दिएको छ, जे मन परी गर्नलाई दिएको त होइन, होइन, जे पनि गर्ने, अपारदर्शी ढङ्गले गर्ने।
हो
फेरि के छ भने सुशासनको एजेन्डामालाई अनुमोदन गरेको जुन जनता छ, सुशासन भनेको त दुईटा खम्बामा उभिन्छ क्या। सुशासन भनेको चाहिँ एउटा पारदर्शिता, अर्को जवाफदेहिता।
हो
अब काम गराइमा पनि कुनै पारदर्शिता देखिएको छैन। हेर्नुहोस्, सबै गुमनाम र गुपचुप तरिकाले काम भएका छन् भनेर बाहिर यत्रतत्र आएका छन्। अब प्रधानमन्त्रीको जवाबदेहिता त अब संसदमै आएर जवाफ दिनुहुन्न। प्रधानमन्त्रीले एकपल्ट बोल्नु भएको थियो, अन्टसन्ट बोलिदिनु भयो। अब त यस्तो लागिसक्यो कि हामीलाई होइन प्रधानमन्त्रीले बरु नबोल्दै पनि हुन्थ्यो, किन प्रधानमन्त्रीले बोलेको त संस्थागत बोलाइ हुन्छ नि। हामीले एउटा मिडियामा बोले जस्तो मात्रै होइन, होइन, एउटा पदमा बसेको मान्छे त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो त रेकर्डेड हुन्छ।
हो हो हो
देशको प्रधानमन्त्रीले देशको भूमि मिचियो भन्न स्टेटमेन्ट दिने अवस्था आउनु भनेको त त्यो त दुर्भाग्यपूर्ण कुरा हो नि। कस्तो मान्छे देशको प्रधानमन्त्री बनेछ, कस्तो मान्छे जनताले भोट हालेछ भन्ने मनोविज्ञानबाट सोच्ने हो भने त एउटा दुर्दान्त चाहिँ एउटा चित्र बाहिर आउँछ, होइन। त्यस कारणले प्रधानमन्त्रीको यसै पनि जवाबदेहिता छैन, उहाँ जवाफै दिन चाहनुहुन्न, बोल्नै चाहनुहुन्न, भन्नै चाहनुहुन्न। के केही सीमित रूपमा भएका पात्रहरू जो हिजो मेयर चलाउँदाखेरि भएका केही थान मान्छेहरूभन्दा बाहेक ठुलो त्यस्तो सल्लाहकारको त्यो कमिटी पनि देखिँदैन। नाममा चाहिँ 27-28 जनाको कुरा आएको छ, कुनै बौद्धिकता भएका मान्छे पनि देखिँदैनन्। यो देश चलाउने भनेको यो लफङ्गो तरिकाले यो हावादारी गफ गरेर चाहिँ मात्रै देश चल्छ भन्ने भाष्य चाहिँ नेपाली जनतालाई सिकाउन बुझाउन खोजियो। यो भएको पनि त्यही हो, हेर्नुहोस्, होइन।
हो।
त्यस कारणले गर्दा स्थायी रूपमा भएका संस्थाहरूलाई विघटन गर्नमा लाने, विस्थापित गर्ने, क्षयीकरणमा लाने, दलीय भागबण्डामा चाहिँ सबै संस्थाहरूलाई ध्वस्त बनाउने र आजको दिन निर्माण गर्ने जुन किसिमको एउटा शक्तिले, नदेखिँदो शक्तिले चाहिँ काम गरेको छ, त्यसको चाहिँ रिजल्ट, त्यसको नियति चाहिँ नेपाली जनताले भोग्दैछ। चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो नेपाली जनताले योबाट मुक्ति पाउनको लागि नेपाली जनताले अब आँखा खोल्नुपर्छ।
होइन, जनता अझै पनि बालेन सरकारलाई यत्रो बहुमत दिएको सरकारको विपक्षमा अहिले जनता यति आक्रोशित छन् र भने के जसरी जेनजीहरूले जेनजी आन्दोलन फेरि घोषणा गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर, होइन, जनतालाई पनि यस्तो छ, जस्तै नेपाली जनताले अहिले ग्यासकै कुरा गरौँ न, उपभोग्य वस्तुको रूपमा, होइन, लाइन त देखि हाम्रो आँखा अगाडि छ नि त, होइन, महिनौसम्म ग्यास नपाएको, किलोमिटरौँसम्म चाहिँ तपाईँलाई चाहिँ लामा लामा लावा लस्कर भएका ग्यासका सिलिन्डरहरूको चाहिँ लाइनमा बसेको त देखिएको छ नि त।
हो हो हो
जनता आफै छक्क परेको छ कि अहिले, दङ्ग परे के हो के हो यो, छक्क परे दङ्ग परे भन्दा नि यो के हो भनेर जनतै अल्मलिया छ कि।
हो घन्टी छाप
भोट चुपचाप घन्टी छाप भनेर भोट हालिहाले, भोट त हालियो, आखिर केही पनि रहेछ त फेरि, जो आयो भने हुन त यही रहेछ। झन् गम्भीर रूपमा चाहिँ हामी त फस्यौँ कि क्या हो भन्ने ठाउँमा नेपाली जनता पुगेको छ, होइन। आजको भोलि नै विद्रोह त नभइहाल्ला, विद्रोह पनि कतिवटा हुने अनि कति पटक चाहिँ यो विद्रोहलाई नेपाली जनताले चाहिँ थेक्न सक्छ त? देशले कसरी थेक्न सक्छ? देशले थेक्न सक्ने अवस्था छैन नि त। देशमा कतिवटा विद्रोह चाहिँ नेपाली जनताले थेक्छ त? नेपाल भन्ने देशले थेक्छ त? हामी त विद्रोहपछि विद्रोह, विद्रोहपछि विद्रोह, अस्थिरतामाथि अस्थिरता, अस्थिरतामाथि अस्थिरता, अराजकता, अनि यस्तैको रणभूमिमा फैली बसिरहने, अनि जहिले पनि एयरपोर्टमा भेट लाएर अनि अरूको देशमा गएर सदाकाल गुलामी जिन्दगी बिताएर चाहिँ नेपाली जनताको नियति नै यही हो त।
कि यो भाष्यमा हामी अगाडि बढ्नु पर्यो। होइन भने देशलाई कहीँ न कहीँ बाटो चाहिँ सही ट्र्याक लिनुपर्छ र हामीले यहीँ बसेर गरी खाने वातावरण बन्नुपर्छ भन्ने हो भने नेपाली जनताले अत्यन्त चिसो तरिकाले इतिहासको कालखण्डका केही घटनाक्रमलाई अत्यन्त मिहिन तरिकाले हेरेर आग्रह पूर्वाग्रहभन्दा माथि बसेर कसैले पनि जित हारको विषय नै होइन। यो काङ्ग्रेसले जित्ने, एमाले जित्ने, राप्रपाले जित्ने, अर्कोले हार्ने विषय नै होइन। हामीले उठाएको कुरो चाहिँ देशले जित्नु पऱ्यो क्या, होइन? किन आवधिक निर्वाचनमा कहिलेकाहीँ गणितमा तलमाथि भइहाल्छ नि। हिजो हाम्रै 14 सिट थियो, आज 5 सिटमा झरेको छ भने त्यो स्वाभाविक हुन्छ। तर राष्ट्रको इन्स्टिट्युसनहरू, चाहे त्यो संवैधानिक इन्स्टिट्युसनहरू जस्तै अदालत होस् या सरकार होस्, यी इन्स्टिट्युसनहरू त प्रष्टसँग देशको हितमा, जनताको हितमा, संविधान पालना गर्ने विषयवस्तुमा त प्रष्ट देखिनु पऱ्यो नि त। शान्ति सुरक्षा कायम गर्ने विषयमा, देशको सार्वभौमसत्ताको रक्षा गर्ने विषयमा, स्वाभिमानको रक्षा गर्ने विषयमा, जनताको जीवधनको रक्षा गर्ने विषयमा। तपाईँ बारा जिल्लामा जानुहोस् न, मेरै जन्म जिल्ला हो, 3 वर्षको एउटा सानो नाबालिग बच्चाको समेत तपाईँ सुरक्षा नहुने अवस्था आयो भने त देश कुन अवस्थाबाट चाहिँ कसले चलाइरहेको छ भन्ने ठाउँमै हामी त कुखुराको काग जस्तो अलमल हुने अवस्था छ।
ठिक छ, अहिले एकछिन हामी त्यहाँ एकछिनमा आउँला हो।
यस्तो अलमलमा सदाकाल रहिरहनु हुँदैन।
अब तपाईँले अघि सधैँ एयरपोर्टमा भन्नुभयो, एक हिसाबले हेर्ने हो भने एयरपोर्टमा जाने कुरा पनि गर्नुभयो होला तपाईँले।
हजुर
जसरी पूर्व राजा ज्ञानेन्द्रलाई जुन तरिकाले तपाईँहरूले यानि कि यो व्यवस्था विरुद्ध राज संस्था मान्ने केही व्यक्तिहरूले एयरपोर्टबाट निर्मल निवाससम्म जसरी उहाँलाई स्वागत गर्नुहुन्थ्यो, त्यो तरिकामा देउवा नेपाल आएको बेला अस्ति पनि गर्नुभयो के उहाँका कार्यकर्तादेखि नेताहरूले त्यसरी स्वागत गर्नुभयो।
हजुर हजुर
पूर्व राजा ज्ञानेन्द्रको क्रेज अब देउवाले बटुले भन्ने कतिपयको भाष्य निर्माण भयो।
हजुर
र अहिले पछिल्लो समय अहिले काङ्ग्रेस दुई भागमा, दुई खेमामा छ।
हजुर
एकपट्टि संस्थापक छ भने अर्कोपट्टि इतर पक्ष छ।
हजुर
र इतर पक्षभित्र अहिले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको कुरा एकदम बहसको विषय बनेको छ।
हजुर
त्यसै बिचमा एउटा कार्यक्रममा त खोसाखोस पनि भएको दृश्य देखियो होइन।
हो
त्योभन्दा पछि एयरपोर्टमा शेरबहादुर देउवाले एयरपोर्टबाट उहाँको निवास जाँदै गर्दा उहाँले भन्नुभयो, निवासबाट गर्जिनुभयो, ज्ञानेन्द्रले सकेन मलाई, अरूले सक्छ यहाँ भन्ने खालका अभिव्यक्ति दिनुभयो।
सक्छ। हजुर
र त्यसको लगत्तै 3 दिने कार्यकर्ता भेलामा उहाँले के भन्नुभयो भने म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भन्ने खालका कुरा उठाउनु भयो।
हजुर हजुर।
के साँच्चै अब काङ्ग्रेस इतर पक्ष यो देशमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पक्षमा उभिएको हो?
यसलाई दुईटा तरिकाले भन्छु म। सबैभन्दा पहिला आजको दिन आउनका निमित्त सकारात्मक रूपमा टिप्पणी गर्नेहरू पनि हुनुहोला, त्यसमा मलाई के टिप्पणी गर्नु छैन।
हो हो
जे छ नेपाली जनताको सामुन्ने आज छ, आजको अवस्था, नेपालको अवस्था, नेपाली जनताको अवस्था आज नेपाली जनताको सामुन्ने छर्लङ्ग छ, होइन? आजका दिन आउनका निमित्त सबैभन्दा बढी भूमिका कसैको छ भने त्यो नेपाली काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसको छ।
भनेको जेनजी विद्रोह लगायतका यावत घटनाहरू।
सबै 46 सालको आन्दोलनको नेतृत्व पनि कङ्ग्रेसले गरेको हो, सकारात्मक रूपमा पनि लिनु पऱ्यो नि कति कुरा, होइन?
हो हो
त्यसपछि माओवादी विद्रोह जन्माउने आधार खडा गर्ने पनि नेपाली काङ्ग्रेस हो, किनकि तत्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवै हुनुहुन्थ्यो। नेकपा माओवादीले 40 बुँदामा एउटा बुँदा चाहिँ संविधान सभाको पनि माग गरेको थियो।
हो
संविधान सभा तत्कालीन अवस्था नमानेर देशलाई त्यो द्वन्द्वमा लैजाने ठुलो भूमिका पनि नेपाली कङ्ग्रेसले नै गरे हो। त्यसपछि पछि हठात रूपमा आफ्नो मौलिक एजेन्डाबाट, विशेष गरी बीपी कोइराला, गणेशमान र किशुनजीको एजेन्डाबाट उहाँहरूले प्रतिपादन गर्नुभएको र अटल रूपमा नेपालको राष्ट्रियताको धरोहर राज संस्था हो भन्ने कुरालाई नजरअन्दाज गरेर तत्कालीन कङ्ग्रेसले माओवादीको सबै एजेन्डा, राज संस्थाको उन्मूलन गर्ने एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको एजेन्डालाई स्वीकार गरेर देशलाई यहाँसम्म ल्याइ पुर्याउनका निमित्त कसैले सबैभन्दा ठुलो भूमिका खेलेको छ भने त्यो बहादुर पार्टी नेपाली काङ्ग्रेस नै हो।
त्यो भित्रका शेरबहादुर दाम।
क्लियर कट हो। त्यसमा शेरबहादुरको अंश कति पर्छ, होइन? किनकि शेरबहादुर त 72 साल पछाडि संविधान जारी भइसकेपछि नेतृत्वमा आउनुभयो।
हो
यद्यपि उहाँले 59 सालमा पार्टी नयाँ ढङ्गले काङ्ग्रेस प्रजातान्त्रिक पनि खोल्नुभएको थियो, यद्यपि उहाँ केन्द्रमा हुनुहुन्छ।
हो
48 सालमा उहाँ गृहमन्त्री हुनुभएदेखि उहाँ अस्तिको दिनसम्म नेपाली काङ्ग्रेसको नेपालको राजनीतिको केन्द्रमा शेरबहादुर देउवा सदैव हुनुहुन्छ, हो।
हो
त्यसै गर्दा यसको बारेमा नेपाली कङ्ग्रेसले एक ढङ्गले छलफल गर्ला। विषय के हो भने नेपाली कङ्ग्रेस पार्टीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको भारी बोकेर मुलुकलाई यहाँसम्म ल्याउ पुर्याउनका निमित्त सबैभन्दा ठुलो भूमिका खेलेको हुनाले आजका दिन शेरबहादुर देउवा जहाँ आइपुग्नु भएको छ र नेपाली कङ्ग्रेस जहाँ आइपुगेको छ, यदि शेरबहादुर देउवाले अस्ति जुन घोषणा गर्नुभयो म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्ने जुन विषय उठाउनु भयो, हिन्दू हो उहाँ भन्ने त सबैलाई थाहा थियो नि, उहाँले त्यसरी चिच्याइरहनु पर्ने जरुरी छ र?
हो हो
तपाईँ हिन्दू नभए पनि यो देशको नागरिक हो, सिद्धिको।
हो
कोही हिन्दू नै हुनुपर्छ नेपाली हुन भन्ने छैन, यहाँ मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्, होइन?
हो
हामीले हिन्दू राष्ट्र कुनै हिन्दूका लागि मात्रै भनेर वकालत गरेका पनि होइनौँ।
हो
यदि त्यसलाई आफ्नो सुरक्षा कवचको लागि प्रयोग गर्नुभएको हो भने त्यो चाहिँ उहाँको ठगी हो, नेपाली जनतालाई फेरि उहाँले झुक्क्याउनु खोज्नु भएको हो, मूर्ख होइन थो।
भनेपछि अर्को मूर्खता हो। हो
तर यदि नेपाली कङ्ग्रेस पार्टीभित्रका इमान्दार कार्यकर्ता जो बीपीको सङ्गतबाट पनि हुर्किएका धेरै त जीवित छन् नि त अहिले, होइन? बीपी कोइराला जानुभएकै, दिवङ्गत हुनुभएकै 42-43 वर्ष भयो।
छन्, हो
पार्टीले 62-63 सालपछि जब गणतन्त्रमा जाने घोषणा गर्यो, तत्कालीन अवस्थामा संस्थापक नेता कृष्णप्रसाद भट्टराई किसुनजी, जसलाई आदर्शको एउटा प्रतीकको रूपमा मान्छ नेपालको राजनीतिले, उहाँले ल नेपाली कङ्ग्रेस खबरदार, राज संस्था राजासहितको प्रजातन्त्रबाट दायाँ बायाँ गयो भने यो देश सम्हाल्न सकिँदैन, म काङ्ग्रेसमा राज संस्था छोडेको काङ्ग्रेसमा बस्न चाहन्न, यस कारणले बस्न चाहन्न होइन कि मलाई काङ्ग्रेसप्रति मेरो लगानी छैन, होइन।
गुरु। हो
यो बाटोमा गएको काङ्ग्रेस एक दिन कङ्ग्रेस त सक्छ, यसले मुलुक नै सक्छ, यो देश नै सकिन्छ, यस्तो देश सकिने बाटोमा हामी जानु हुँदैन भनेर उहाँले स्वयं काङ्ग्रेस परित्याग गरेको दृष्टान्त त ताजै छ त।
हो
हो, त्यो किसुनजीको मार्गमा, त्यो बीपीको राष्ट्रिय मेलमिलापको मार्गमा नेपाली कङ्ग्रेसले आफूले 62-63 पछि गरेको गल्तीलाई सच्याउन खोजेको, कोर्स करेक्सन गर्न खोजेको है। कङ्ग्रेस पार्टीभित्र इमान्दार मान्छे धेरै छन् हेर्नुहोस् है। र यो मुद्दालाई प्रखर रूपमा अहिले बोलिरहनु भएको हाम्रो शङ्कर भण्डारी हुनुहुन्छ, उहाँलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु।
हो
उहाँले प्रश्न बोल्नु भएको छ कि त्यो कुरा चपाएर बोल्नु भएको छैन, धेरै समय अगाडिदेखि प्रश्न बोल्नु भएको छ। नेपाली कङ्ग्रेसले आफ्नो कोर्स करेक्सन गर्न खोजेको हो भने, राजासहितको प्रजातन्त्रमा जान खोजेको हो भने उहाँले, किनकि हरेक मान्छेले आफ्नो गरेको गल्तीको रियलाइज गर्न पाउने स्वतन्त्रता त हरेकमा छ नि त, होइन?
हो
धर्मले पनि भन्छ सबैभन्दा ठुलो पापको प्रायश्चित भनेको के हो भन्दा उसले आफूले गरेको गल्तीको प्रायश्चित गर्नु हो।
हो
गल्ती स्वीकार गरेपछि पापबाट पनि मुक्त हुन्छ भने जस्तो नेपाली कङ्ग्रेस जे अपराध गर्यो, जसरी कम्युनिस्टकृत भयो, जसरी कम्युनिस्टको एजेन्डामा गयो, देशलाई भड्खारोमा हाल्यो, यो अनावश्यक मुद्दालाई चाहिँ बोक्यो, भारी बोक्यो, यो गन्ध भारीबाट अब म बिसाउँछु र नयाँ ढङ्गको सोध्छु भन्ने ठाउँमा नेपाली कङ्ग्रेस आएको हो भने चाहिँ त्यसले कङ्ग्रेसलाई पनि र नेपाली र यो नेपाल भन्ने देशलाई पनि सही ट्र्याकमा ल्याउनका निमित्त भूमिका खेल्छ। र देउवाले गरेको आजसम्म र नेपाली कङ्ग्रेसले गरेको आजसम्मको सम्पूर्ण पाप पनि मलाई लाग्छ पखालिन्छ। यदि होइन आफ्नो रक्षा कवचका लागि यसो देखाउनका लागि, मान्छेलाई थुमथुमाउनका लागि, यसो बार्गेनिङ गर्नका निमित्त कसले के भन्दो रहेछ, देशी विदेशी शक्तिहरूको यहाँ त चलखेल हुन्छ, त्यही चलखेलको आधारमा काङ्ग्रेसले चाहिँ धर्मनिरपेक्षता हठात रूपमा बोकेको अवस्था हो, होइन? विदेशीबाट प्रभावित भएर आफ्नो मौलिक एजेन्डाबाट चाहिँ विमुख भएको अवस्था हो काङ्ग्रेस। अब त्यो मती सपार्नका निमित्त यदि यो बुद्धि आएको होइन भने त अब हिन्दू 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 भनेर 3 पल्ट के 300 पल्ट कराए पनि के हुनेवाला छ र?
हो
त्यो त राम राम भन्नेभन्दा बाहेक अरू केही पनि भन्न सकिँदैन। यो मुखुन्डो नेपाली जनताले छिट्टै थाहा पाउँछन्, नयाँ ढङ्गले फेरि अर्कोपल्ट झापड लगाउँछन्, यसको विकल्प छैन।
होइन, जसरी उहाँले एयरपोर्टबाट झर्दाखेरि एउटा कुरा तपाईँले छुटाउनु भयो, एयरपोर्टबाट झर्दाखेरि उहाँले भन्नुभयो, झरेर घर गए व्यक्तिको उहाँले भन्नुभयो आफ्नो जुन पार्टी अफिस छ उहाँले निर्माण गर्नुभएको इतर पक्षले, उहाँ गएर हो, उहाँ गएर भन्नुभयो मलाई राजा ज्ञानेन्द्रले त सकेन अरूले सक्छ यहाँ भन्नुभयो क्या, पूर्व राजा भन्नु भएन त्यहाँनिर।
हजुर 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 चुनदेवीको त्यसको एउटा सङ्केत चाहिँ हुनसक्छ, उहाँलाई रियलाइज भएको हुनसक्छ नि त, होइन?
हो
किन कङ्ग्रेस पार्टीभित्रका चाहिँ म पनि धेरै साथीहरूसँग, अग्रज दाजुहरूसँग सङ्गत गर्छु। नेपाली कङ्ग्रेस पार्टीभित्रको आम कार्यकर्तालाई नेपालमा राज संस्थाको विरुद्धमा उभिनुपर्छ भन्ने मनोविज्ञानमा हुनुहुन्न क्या, धर्मको विरुद्धमा पनि हुनुहुन्न, झन् हुँदै हुनुहुन्न, होइन?
भनेपछि काङ्ग्रेस राजाको पक्षमा सकारात्मक छ यो तवरले हेरौँ हामी।
छैन, होइन? यस्तो छ, नेपाली कङ्ग्रेस पार्टी सकारात्मक हुँदा राम्रो हो भन्ने अपेक्षा गर्ने हो, होइन?
हो
अब इतर पक्ष भन्न जुन पराजित पक्ष पनि हो नि त अहिले त, इतर पक्ष त के शक्ति छ त सर?
हो
किनकि जुन बेला उहाँ शक्तिमा हुनुहुन्थ्यो, जुन बेला उहाँ सत्तामा हुनुहुन्थ्यो, जुन बेला उहाँले बोलेको कुराको अर्थ हुन्थ्यो, त्यो ल्याकत राख्थ्यो, त्यो बेलामा त उहाँले यो कुरा बोल्नु भएन होइन, यो मुद्दामा इमान्दार हुनु भएन।
हो हो, नबोल्ने नबोल्ने, हो
उल्टै राजालाई चाहिँ राप्रपाको अध्यक्ष हुन पनि योग्य छैन भनेर चाहिँ लर्कार्नु भयो।
हो
त्यो लर्कारेको 3-4 महिनापछि गोदाइ खाएको हो होइन, त्यो लर्कारेको 3-4 महिनापछि चाहिँ जेनजी आन्दोलन परेर घाइते भएर लखाटिनु परेको हो।
हो
भनेपछि अब यो कुन ढङ्गले प्रयोग गर्नुभएको? इमान्दार रूपमा देशलाई, जनतालाई केन्द्रमा राखेर, प्रजातन्त्रलाई केन्द्रमा राखेर, देशको राष्ट्रियतालाई केन्द्रमा राखेर उहाँले भन्नुभएको हो भने उहाँ सुध्रिनु भयो जीवनको उत्तरार्धमा पनि भन्न बुझ्नुपर्छ। त्यो समयले बताउने विषय भयो। अहिले नै मैले उहाँको बारेमा कसरी भन्ने, किन अस्थिर मान्छेको बारेमा भन्न गाह्रो हुन्छ क्या हेर्नुहोस् होइन।
हो,
इमान्दारिता र नैतिकतामा उभिएको मान्छेले चाहिँ यो गर्छ है, अब यसपछिको स्टेप यो गर्न सक्छ भनेर विश्लेषण गर्न सहज हुँदो रहेछ युवराजजी। होइन भने चाहिँ सत्ता र शक्तिका लागि जतिखेर जुनसुकै किसिमको चाहिँ आवरणमा काम गर्ने, आफ्नो रूप रङ्ग जतिखेर पनि फेर्न सक्ने प्रचण्ड प्रवृत्तिबाट हुर्किएका, त्यो सङ्गतबाट पालिएका पोसिएका, प्रचण्ड पथलाई आफ्नो आदर्श मानेर हिँडेका मान्छेको बारेमा त प्रेडिक्सन गर्न पनि त धेरै गाह्रो हुने भयो नि त। किनकि जस्तो पनि रूप देखिने भयो, जस्तो पनि रङ्ग देखिने भयो, जस्तो सुकै पनि भाष्य निर्माण हुने भयो, किनकि प्रचण्ड पथबाट ग्रस्त भएका मान्छेहरूको झुन्ड हो यो अहिले, जोसुकै भए पनि, चाहे केपी होस् चाहे देउबाहरू हुन्, यी सबै त्यही हुन्।
ओली देउबा हो
काङ्ग्रेस त कम्युनिस्टकृत भइसक्यो, यो कहाँ काङ्ग्रेस हो त सर? यो काङ्ग्रेस हो र? होइन। त्यस कारणले गर्दा अझै त्यसमध्ये पनि जुन आधिकारिक काङ्ग्रेस छ आजका दिनसम्म गगन थापा, उहाँ त अब यसै पनि धर्मनिरपेक्षतावादी, सङ्घीयतावादी, गणतन्त्रको त झन् प्रखर चाहिँ हिमायतीकै रूपमा मानिनु भएको पात्र चाहिँ फेरि पार्टीभित्र आएको छ।
हो,
बुझ्दा चाहिँ फेरि होइन हो, यो मुद्दालाई मान्ने शर्तमा यो मुद्दाबाट नडगबगाउने सन्दर्भमा काङ्ग्रेस डगबगाउन सक्छ है हिजोकै बुढापाकामा बस्यो भने।
पार्टी सभापति हुनुहुन्छ उहाँ, हो।
त्यसैले गगन थापा जस्तो ऊर्जाशील नयाँ युवालाई चाहिँ काङ्ग्रेस चाहिँ हस्तान्तरण गरिदिन पाए यसले धर्मनिरपेक्षताको भारी पनि बोकिरहन्थ्यो, गणतन्त्रको पक्ष पोषण पनि गर्छ, भाषण गर्छ, मान्छे अल्मलाउन पनि जानेको छ, मजाले मिठो मिठो मिलाएर कुरा गर्नु त फेरि गगन थापालाई कसरी सिकाउनु पर्दैन नि त।